गामबेशी रोधिघर।
त्यसैले तीज पनि आइरहेको छ। आज कृष्णाष्टमीको दिन पनि हो, चाड पनि हो भने हामी सहयोगको लागि यो दुःख गरिरहेका छौँ र यहाँहरूमा चिच्याइरहेका छौँ। यहाँहरूले सबै कुराहरू बुझ्नु भएको छ। मैले घरिघरि त्यही कुराहरूलाई कोट्याउन चाहिनँ। त्यसैले सबैजना नाच्न सक्नु पर्व तीज आइरहेको छ। त्यसैले एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला। असाध्यै मौलिक गीत यहाँहरूलाई बसेको ठाउँबाट उठ्न अलिक गाह्रो भएको होला। सबैजना नाच्न सक्नुहुन्छ। यहाँ कसैलाई सोध्नु पर्दैन नाच्नको लागि। फेरि हाम्रो नेपालीहरूको बानी के छ भने नाच्ने बेलामा धकालिदिनु पर्ने, वहीँ पुग्ने गरेर हुत्याइदिएपछि नाच्ने, नत्र भने मोरी काटे न।
हे दिदी पनि यहाँसम्म रहेछ पहिला भन्दा झन् राम्री
भाइ
हे मनको कुरा भन्नलाई पाइयो छाया भए। हे मनको धोको मनबाट फेर्दिनुस्, पुलिस दाजै दिदीलाई हेर्दिनु। मनको धोको मनबाट फेर्दिनुस्, पुलिस दाजै दिदीलाई हेर्दिनु।
लाउँछु माया मन मुटु जुटाउ, कोही छ भनी सम्झेर हात उठाउ। लाउँछु माया मन मुटु जुटाउ, कोही छ भनी सम्झेर हात उठाउ।
हे तिम्रै चित्र मनदेखि केर्दैछ।
दिनु होला है, हात उठाइदिनु त एकचोटि, हात उठाइदिनु न एकचोटि, एकचोटि के एकचोटि। हे हे तिम्रै चित्र मनदेखि केर्दैछन्, पिर्न गर क्याप लाउने हेर्दैछन्। मनदेखि केर्दैछन्, पिर्न गर तिमीलाई मनकामनालाई फुलाइको डोले मायालुलाई के देऊ मनकामनालाई फुलाइको डोले मायालुलाई के देऊ मायालुलाई के देऊ।
हे हेर्दाखेरि लुरेर पातलो छन्, बल्ल खुसी भयो नि मेरो मन। हेर्दाखेरि लुरेर पातलो छन्, बल्ल खुसी भयो नि मेरो मन।
हे पुलिस दाइलाई दिदीले मार, यतैतिर जोडा के घरबार। पुलिस दाइलाई दिदीले हेर, यतैतिर जोडा के घर। मनकामनालाई फुलाइको डोले मायालुलाई के देऊ भाइको, मनकामनालाई फुलाइको डोले मायालुलाई के देऊ भाइको, मायालुलाई के देऊ भाइको।
हे भेट हुने माध्यमले खोज्देऊ न, घरमा बुढी छ छैन सोध्देऊ न।
हे उसको बुढी छ हेर दिन्टा, पिर्न गर पाइहाल्छ के चिन्ता। उसको बुढी छ हेर दिन्टा, पिर्न गर चिन्ता। मनकामनालाई फुलाइको डोली मायालुलाई के देऊ भाइको सेली। मनकामनालाई फुलाइको डोली मायालुलाई के देऊ भाइको, मायालुलाई के देऊ भाइको सेली।
हे सम्झ्यो भने लाग्छ नि टेन्सन, कान्छीले त पाउँदैन पेन्सन। सम्झ्यो भने टेन्सन, कान्छीले त पाउँदैन
हे मेरो दिदी नरौना धेर, पिर्न गर अर्को नि छ हेर। दिदी नरौना धेर, पिर्न
मध्य नेपाल 4 बोटेगाउँबाट 3010 रुपियाँ, विश्वकर्मा समाज तिलार चोक मध्य नेपाल 4बाट 1600 रुपियाँ, मध्य नेपाल 4 रमगा जगनपुर खानेपानी संस्थाबाट 2100 रुपियाँ, सुभाष बानिया मध्य नेपाल 4 दुई पिप्लेबाट 505 रुपियाँ, मध्य नेपाल 4 वीरबहादुर कुमाल दुई पिप्लेबाट 200 रुपियाँ, तनहुँ चित्र माया ओझाबाट 115 रुपियाँ, मध्य नेपाल 4 महेन्द्री गङ्गा ब्रह्माण्ड समाजबाट 2005 रुपियाँ, प्रेमराज गौतम मध्य नेपाल 4बाट 500 रुपियाँ, मध्य नेपाल 4 रामबहादुर सुनारबाट 520 रुपियाँ, मध्य नेपाल 4 मानकुमारी भुजेलबाट 200 रुपियाँ, मध्य नेपाल 4 जलदेवी सामुदायिक वनबाट 2000 रुपियाँ, मध्य नेपाल 4 गौरी शङ्कर आमा समूहबाट 2005 रुपियाँ, मध्य नेपाल 4 सरिता भुजेलबाट 100 रुपियाँ, मध्य नेपाल 4 आशा भुजेलबाट 200 रुपियाँ, ब्यास 6 कुसुम कुना सिमले सिंह ठकुरीबाट 505 रुपियाँ, ब्यास 6 कुसुम कुना सिंह ठकुरीबाट 520 रुपियाँ, माफ गर्नुहोला कौशिला सिंह ठकुरी रहेछ 520 रुपियाँ, सेखटार दीपक दवारीबाट 200 रुपियाँ, ईश्वर कुमार श्रेष्ठबाट मध्य नेपाल 4बाट आउनुहुँदो रहेछ 500 रुपियाँ, मध्य नेपाल 4 तीर्थ माया राणाबाट 500,
ओइ बुच्ची हट न।
दुराआमा समाज ब्यास 6 सिसाघाट माझटोलबाट 5020 रुपियाँ, दुरा इकाइ कमिटी ब्यास 6 सिसाघाट माझटोलबाट 5010 रुपियाँ। 5-5 हजारको नाम आइरहेछ, सबैजना सुन्नुभयो क्या? हात हत्केला दूरी गरेर बजाउनु भयो नि हुन्छ आजलाई, के गर्ने त अब। यहाँहरूको ताली नै यो कार्यक्रमको सफलता हो। र सन्तमान श्रेष्ठ मध्य नेपाल नगरपालिका वडा नम्बर 4 नयाँ बजारबाट 200 रुपियाँ, सन्तोष कुमार जोशी मध्य नेपाल 4बाट 300 रुपियाँ, दिक्का परियार मध्य नेपाल 4बाट 505 रुपियाँ, रमा देवी नेपाल रूपा 3बाट 510 कास्की भन्नुभएको छ। ईश्वर नेपाली मध्य नेपाल 4 सिखराबाट 550 रुपियाँ, रामचन्द्र श्रेष्ठ मध्य नेपाल 4बाट 310 रुपियाँ, केशव वाग्ले मध्य नेपाल 4बाट 50 रुपियाँ वाग्ले फाँटबाट हुँदो रहेछ। एकपटक सम्पूर्ण सहयोगीदाताहरूलाई जोरदार ताली। अब भने फेरि मैले दोहोरिराख्न चाहन्छु, एकपटक फेरि यता चन्दादाताहरूको सहयोगीदाताहरूको नाम छुटेको रहेछ। बुद्धिबल विक समी भन्ज्याङबाट 370, सुषमा राई दुई पिप्लेबाट 100, हिरामती राई 100, अंशु राई 100, चन्द्रबहादुर ठेकदारबाट 205, पानमाया सुनार 1700 तनहुँबाट 110, सीता परियार 1700 तनहुँबाट 150, देवमाया पण्डित छेत्री सुदेरी स्वारा 1135, माफ गर्नुहोला यहाँ जोडेर 1135 भन्नुभएको रहेछ। देवमाया पण्डित छेत्री चुदेरी स्वारा मध्य नेपाल 4बाट 1005 रुपियाँ। सबैजनालाई नाम भन्छ, कति कराउँदो रहेछ भन्ने पनि भयो होला। विशेष कार्यक्रम सबै महत्त्वपूर्ण छ। अब एकपटक नाम भन्छु, त्यसपछि झ्याम झ्याम दोहोरी पालै पालोसँग। यहाँ 10 वर्षको बाबु पनि हुनुहुन्छ, दोहोरी गाउने बाबुलाई एकपटक मैले अगाडि बोलाउन चाहेँ। ल बाबु आउनुहोस् त। बाबु फेरि सानो छ, कसैले देख्नुहुन्न। उता माथि जानुहोस् त एकपटक, माथि लैजाऊ विजय भाइ। 10 वर्षको बाबु हुनुहुन्छ, दुई पिप्लेमा जुन चाहिँ राम्री तरुनीले मसँग गाउन चाहन्छ त्यसमा नगाउने रे, एकदम राम्रो तरुनीसँग गाउँछु भन्नुहुन्छ। उहाँ फेरि पछाडिबाट हेर्दा देखिनुहुन्छ, अगाडिबाट हेर्दा बाबु जस्तो देखिनुहुन्छ, तर उहाँ बाबु हुनुहुन्छ। बाबुसँग दोहोरी कोही गाउने हुनुहुन्छ भने एकदम यहाँ नाम आइहाल्नु होला, अगाडि आइहाल्नु होला, बाबुसँग दोहोरी गाउनुपर्छ। राम परियार शिखाबाट 205, मानबहादुर विक मध्य नेपाल 4 205, रामकृष्ण श्रेष्ठ दुई पिप्ले 500, बलबहादुर बानिया फुलबारीटार 110, खोमबहादुर साई 500, पम्फा भुजेल बैराठ 130, भगवती श्रेष्ठ फुलबारीटार 505। ताली बजाइदिनु, एकदम झ्याउला जस्तो लाखा हजुरहरूलाई। फुलबारी टारबाट 505, ध्रुवमाया थापा मगर वाग्ले फाँटबाट 130, विपिन पण्डित छेत्री दुई पिप्ले 255, कोपिला नेउपाने दुई पिप्लेबाट 510, उमा वजा रूपा गापा देउपुर बेसी 105, रमा वाग्ले फुलबारीटार 65 रुपियाँ, मिलन गैरे दुई पिप्ले बिपी चोक 155, सृजना कुमाल सानो कुमाल गाउँबाट 150 रुपियाँ, मिना कुमाल सानो कुमाल गाउँबाट 205 रुपियाँ, सीताराना दुई पिप्लेबाट 510, चिजामाया थापा वाग्ले फाँटबाट 510, सुशीला मचकोटी बोटे गाउँबाट 160, रमा नेपाली बोटे गाउँबाट 305 रुपियाँ। अब भने फेरि दोहोरी राख्छु, दोहोरी पछि ठाडो भाका, त्यसपछि फेरि दोहोरी, फेरि सूर्यकुमारी दिदी हुनुहुन्छ हाम्रो अग्रज, हाम्रो स्रष्टा गायिका, उहाँको पालो सिँगै फोट्याएको पनि छैन, त्यो चुली पनि मारेको छैन, सिँगै बाँकी छ। मेरो ठाडो भाका सिँगै बाँकी छ। यहाँ अहिले सबै कुरा घम्सा घम्सी हुन्छ भन्दै अहिलेलाई भने अब सूर्य दिदीको 20 गीत आउँदैछ है, सबैजनाले एकछिन लाखे अवलोकन गर्नुहोला। हाम्रो मध्य नेपाल हाम्रो दुई पिप्लेको लाखे यो नेवार, राई, नेवार, तामाङ, गुरुङ, दमाई, कार्की, सार्की, नेवार, ग्रामीण, भोटे, छेत्री, बाहुन, जुनसुकै जात सबै जातलाई सम्मान छ। अनि हामी दमाईहरूलाई पनि सम्मान छ। सबै जातको आफ्नो आफ्नै लोककला संस्कृतिहरू छन्, आफ्नै आफ्नै लयकाराहरू छन्। त्यसैले हामी सबैले आफ्नो आफ्नो संस्कृति र अरूको संस्कृतिलाई पनि सम्मान गर्नुपर्छ। चाहे जात जाति होस्, चाहे लोककला संस्कृति होस्, सबै हामी नेपालीहरूको सम्पत्ति हो। भन्न चाहन्छु सबैजनाले ताली बजाउनु हेर्दै गर्नु, सबैजनाले ताली बजाउनु हेर्दै गर्नु होला। त्यहाँ लाखे हेर्नको बेला यहाँ दुईजना नाम भन्छु, कोही के को गीत छ कोही पनि नजानु है। अहिले घर गयो भने अब गाह्रो पर्छ, फेरि पानी आउला, रुल आउँछ, तिमीहरू यहीँ बस्नै पर्ला। आमाहरू बस्नु है एकछिन है, एकैछिन म यहाँ नाम भन्दै गर्छु, मेरो नाम पनि सुनिदिनु फेरि सबैजनाले लाखे हेरिदिनु होला। मध्य नगरपालिका 4 वाग्ले फाँट दिनेश पौडेल अलिकति बजाइदिनु त्यो लाखेको सामान तिर्नु पर्यो। ध्रुव विक मध्य नेपाल 4बाट 520, हिराबहादुर प्रधानबाट 1005, विक परिवारबाट 505, एवन ड्राइभिङ स्कुल का प्रोप्राइटर अर्जुन गिरीबाट 1005।
100, अँगाली विकबाट 105, दिपा सिंह ठकुरीबाट 105, विपिन श्रेष्ठबाट 510 हो कि 5010 हो, 510, शान्ति लाल श्रेष्ठबाट 510, अनिता केसीबाट 205। उहाँहरू सबैजना एक मुष्ट जोरदार ताली। गाडीको बाटो चाहिँ यसो छोडेर बसिदिनु होला, किनभने जात्रा सबैजनाले छोडेर बसिदिनु होला भन्न चाहन्छु। फेरि दुई तिनजनाको नाम भन्न चाहन्छु। सम्झना सुनारबाट 505, कुन्ती विकबाट 150, केदार घुमारबाट 100, अनिता बलवाकोटीबाट 60, तुलसी राणाबाट 205, सिग्ना सुनारबाट 155, निशा श्रेष्ठबाट 200, अनिस विकबाट 120, कृष्ण कुमार सानोलामबाट 110, सीता नेपालीबाट 105, दिदीबहिनी टेलरबाट 555 रुपियाँ एकपटक हर्कोला दुख्ने गरेर ताली बजाइदिनु होला। यो ताली किन आएन भनेको त यसलाई हातै खाता समातेर रहेछ के, मैले बल्ल कुरो बुझेँ। खाता समाउनेहरूलाई खाता नसमाउनेहरूलाई ताली बजाइदिनु होला, यसलाई बिरामीलाई ताली बजाइदिनु होला। लाखे भनेपछि मलाई नाच्नु नाच्नु लाग्छ, असाध्यै मनपर्छ। तर म मेयर भइरहेको जस्तो लागेर मात्रै आइन्छ। मेयर भइरहेको धनी मान्छे पनि भएको रहेछ है, लाखे पनि नाच्नु पाएको रहेछ के गर्ने। दोहोरी गाउन लेखेको, अब दोहोरी छिट्टै आउँदैछ। वडा नम्बर 4 का जनप्रतिनिधिहरू ज्यूबाट एक मुष्ट रकम रु 5100 प्रदान भएको छ। छाता नसमाउनेले ताली बजाउनु होला बहिनी, ताली बजाउनु होला। छाता नसमाउनेले झ्याम झ्याम, छाता नसमाउनेले ताली बजाइहाल्ने, छाता समाउनेले छाता नहुनेलाई ओढाइदिइहाल्ने। उता छाता ओढेर घर जानेहरू फर्केर आउनुहोस् त, कोही पनि नजानुहोस् एकछिन।
महिमा रातो साडी लड्काउँदै भुइँमा, महिमा रातो साडी लड्काउँदै भुइँमा, महिमा रातो साडी लड्काउँदै भुइँमा, महिमा रातो साडी लड्काउँदै भुइँमा। हे महिमा आजको दिनलाई जन्माष्टमी मान्छु कृष्ण जन्मेको दिन। हे महिमा हिजो राति 12 बजे कृष्ण जन्मिसक्यो, हामीलाई लाग्छ खुसीको छिना। महिमा रातो साडी लड्काउँदै भुइँमा, महिमा रातो साडी लड्काउँदै भुइँमा, महिमा रातो साडी लड्काउँदै भुइँमा, महिमा रातो साडी लड्काउँदै भुइँमा। हे महिमा कानैमा ढुङ्ग्री नाकैमा फुली, निधारमा टिका गहमती लरी। हे महिमा कपालै कुरी सितरै डोरी रातो छ सारी। हे महिमा गुरुनी हुमा गुलियो चोली लगाएर छु टिकिसमाथि पटुकी। हे महिमा रातो चोली तेमा त्यसै तरै सिरै म पछ्यौरी।
आयो भन्छन् सबै माइत जान्छन्, तीज आयो भन्छन् सबै माइत जान्छन्, म अभागी चेली कसको माइत।
धैर्य धारण गरिदिनु होला। ठाडो भाका छ, अब दोहोरी आउँदैछ। दोहोरीको लागि हाम्रो लोकदोहोरी गायक नारायण परियार र सावित्री अर्फेलो बीच घम्सा घम्सी दोहोरी यहाँको लागि रहनेछ। अब एकजनाको सहयोगी नाम छ, एकजनाको मात्र, यसरी झुट होइन, साँच्चै हो। नन्दकला गुरुङबाट 300 रुपियाँ प्रदान भएको छ। एकपल्ट जोरदार ताली बजाइदिनु होला। अब मैले सत्य बोल्छु, जे बोल्छु सत्य बोल्छु। एकजनाको मात्र नाम भाका रहेको छ। फुलैको बासना भन्ने गीत, असाध्यै पुरानो गीत। अब फेरि दुईजनाको नाम भन्छु। मध्य नेपाल 4 लमजुङ टोल सुधार समूह नयाँ बजारबाट रु 1015 रुपियाँ प्रदान भएको छ। बिस्तारै ताली बजाइदिनु होला, बिस्तारै बजाइदिनु हुन्छ। पूर्णकुमारी गुरुङबाट 510, कोटगाउँबाट हुनुहुन्छ नन्दकला गुरुङबाट 300 भर्खरै भनेको। जोरदार तालीसहित भाइहरूलाई पनि स्वीकार्नुहोस्। मिठो दोहोरी फुलैको बासना नबोलेनी ए मेरो सावित्री मुसुक्के हाँसना भन्ने गीत। अब जम्मा 4 जनाको नाम छ। देवबहादुर कुमार सानो कुमार गाउँबाट 505, रामचन्द्र अधिकारी हुनुहुन्छ नेउपानेबेसीबाट 505, तीर्थराज तिवारी मध्य नपा 3 500, सुखमाया बिको ठुलो कुमाल गाउँबाट 500 भन्दै एकपटक फेरि बिस्तारै ताली बजाइदिनु होला। अब बेसरी भनौँ भने रिसाउनुहुन्छ होला। अब बिस्तारै बिस्तारैमा हामी झरिसकेका छौँ।
धन्यवाद उद्घोषकज्यू शंकर परियार भाइलाई र सम्पूर्ण महानुभावहरूलाई। धेरै कष्ट धेरै गाह्रो भएर उभिनु भएको छ, धेरै धेरै धन्यवाद। र मैले एउटा कुरा के भन्न चाहन्छु भन्दा हाम्रो यो प्रचार प्रसारणको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेर हामीलाई, मलाई मेरो जुन यो कार्यक्रमको लागि अत्यन्तै सहयोग गर्नुभएको, अत्यन्तै सहयोगी भावना सहयोग गर्नुभएको मेरो भान्जा पनि हुनुहुन्छ सिद्ध नेपालीज्यू। उहाँले यो प्रचार प्रसारणको लागि माइक दिएर मैले यो वारिपारी पोल्याङ सिसाघाट यो माथि स्वामी भन्ज्याङ सूर्यपाल लगायत सम्पूर्ण सोती पसल बगुवासम्म पुग्नलाई उहाँले एकदमै माइक दिएर एकदमै ठुलो गुण लाउनु भएको छ। उहाँ भान्जा जहाँ भए पनि मुरी मुरी धन्यवाद। हे लर्के जोबान, हे कलकलाउँदो फुलको बोटो साच्या छु, फुलको बोटो साच्या छु, मनमा पीर भए नि बाँच्या छु, फुलको बासना मनमा पीर भए नि मायालु मुसुकै हाँसना, फुलको बोट साच्या छु, फुलको बोट साच्या छु, मनमा पीर भए नि बाँच्या छु, फुलको बासना, मनमा पीर भए नि मायालु मुसुकै हाँसना, मनमा पीर भए नि मायालु मुसुकै हाँसना।
हेलो चेक, यत्रो त बनाइदेऊ न। Hello check, hello hello.
हे गाम्बेसी र शङ्खरे भाइको, शङ्खरे भाइको, हे सात पाको चुकेर टिप गाइसको, फुलैको
भान्जालाई भाइ भन्दै हुने।
हे आशिष दियो तनुङे नानीले, तनुङे नानीले, ए फुर्किरहेछ लमजुङको पानीले, फुलको बासना मनतिर भए नि मायालु मुसुकै हाँसना। तनुङे नानीले, तनुङे नानीले, फुर्किरहेछ लमजुङको पानीले, फुलको बासना मनतिर भए नि मायालु मुसुकै हाँसना। मनतिर भए नि मायालु मुसुकै हाँसना। हो कि होइन? कताको
ए भदौ महिना हो माझो बर्खा छ, माझो बर्खा छ, तिमीलाई जस्तै मलाई नि मर्का छ।
है? ओहो यो ए मर्कै भानी बसाउ दिल साथी, ए बसाउ दिल साथी, लमजुङतिरै बस्यौ त घाँस काटी, फुलको बासना मनतिर भए नि मायालु मुसुकै हाँसना। साथी साथी, लमजुङतिर बस्यौ त घाँस काटी, फुलको बासना मनतिर भए नि मायालु मुसुकै हाँसना। मनतिर भए नि मायालु मुसुकै हाँसना।
घरको घाम त घरैमा पाइएछ, घरैमा पाइएछ, शीतल बस्ने छारी चाहिएछ।
ए पैसा होइन पाउँछौ नि फेरि, पाउँछौ नि फेरि, बस्यौ त नि अध्यक्ष बाहुनी रे, फुलको बासना मनतिर भए नि मायालु मुसुकै हाँसना। बस्यौ त अध्यक्ष बाहुनी रे, फुलको बासना मनतिर भए नि मायालु।
हौसलाको लागि जोरदार ताली बजाइदिनु होला। मैले अघि नै भन्दै थिएँ कि दिदीसँग गाऊ तरुनीसँग नगाऊ भन्दै थिएँ। उनी अलिक कम उमेरको भए नि छिप्पिसके हुन्, यो बाबु बढ्दै बढेन। यिनको आमाले यिनलाई धेरै स्याहार गरेकी हुन्। अर्को वर्ष बढ्छ, त्यसपछि गाउँछ। बाबुले असाध्यै राम्रो गाएको छ, एकपटक जोरदार ताली बजाइदिनु होला। अब भने दिक्क परियार आउँदै हुनुहुन्छ। बिचरा अघि नैदेखि शंकर परियारसँग गीत गाउनु मन लाग्यो भन्दै हुनुहुन्थ्यो अरे। हैबाट 205 रुपियाँ, अरुण डेरीबाट 250 रुपियाँ। एकपटक जोरदार ताली बजाऊँ। सबैजनाले अब दिक्कसँग ठिक्कको दोहोरी हुनुहुन्छ, दोहोरीलाई पनि हुनुहुन्छ भन्नु पर्ने भएको छ। सरिता ढकालले अगाडि आउनु होला, गीत छोडिदिनु होला। भाइ सावधान खोइ, विजय परियार भाइ भागे के हो? हे आज कार्यक्रम भइरहेको थियो दिक्कको, यो दिक्कको है फेरि कार्यक्रम दिक्कको। आज कार्यक्रम भइरहेको थियो दिक्कको, दिक्क भए नि माया भेटे ठिक्कको। आज कार्यक्रम भइरहेको थियो दिक्क, दिक्क भए नि माया ठिक्कको। हे दिक्कसँग मेरो नि भेट भएको छ, भेट भएको छ, घ्याम्पा झैँ पेट भएछ। आज हे मायालाई दिउँ जाँदैन खेर, हे मायालाई दिउँ जाँदैन खेर, जुम्रा हेर्देऊ काखैमा राखेर। जुम्रा हेर्देऊ काखैमा राखेर।
कालु भन भनेको भाइ कि भाइ भन्छन् क्या। ए भाइ भने छौ रिसाइ छौ किन, तिज आएको छ माइतमा जाने। भाइ हजुर सबैलाई धन्यवाद, यहाँलाई पनि धन्यवाद। तानेको तानै तानेको तानै वितर्क त लडाइँ लडाइँ भन्दा त। हजुर धन्यवाद धन्यवाद दिदी, के भन्न चाहनुहुन्छ? बुद्धिबहादुर सुनारज्यूबाट 500 रुपियाँ यो दोहोरीलाई एकदम मन पराएर 500 रुपियाँ दिनुभएको छ। बुद्धिबहादुर सुनारलाई जोरदार ताली। अब हेर्नुहोस् न, पानी पर्यो यहाँ, ठाडो भाका कि ठाडो भाका भन्नुभएको थियो, पानी पर्यो। म एक टुक्का मात्रै सुकमाया गुरुङ ठाडो भाका। बिहानी पख खुकुरी गर्यो काले चैको पोखरी। ओ भनौला यसो माया काले चैको इष्टकोटको टाँको रानी मनको बाँको म कहाँको कहाँको तिमी कहाँको कहाँको दैव संजोगले गर्दा आज लमजुङ एफएम र क्रिएटिभ गाइजले यो कार्यक्रम गरेर दुई पिप्लेमा तिम्रो मेरो भेटघाट भएको।
छाता ढन्ने।
कुखरी भाले बन्दुक बारनाले गोरुमा छाले माले लमजुङतिर दुई पिप्लेतिर गीत गाउन जाँदाखेरि कोही छैनन्, सब बुढापाका छन्। कोही राम्री तरुनीहरू पाइस भने बुहारी बनाउन घरतिर लिएर आइज बाबु भन्नुभएको थियो बाले। ओ पहिलाको चरण सुरुवातै गरे, भेडी खर्के साइलालाई पुग्को गारे। ओ छायाको र बुझ माया।
चन्द्रलाई छोटो भोट श्रीकृष्णलाई जामा थकाली पहिरन। कदमडाली छाया तनाउदेखि हाम्रो नारायण परियारको छोराको सहयोगको लागि भनेर लमजुङ दुई पिप्लेमा गीत गाउन म पनि आएको बेलामा यसो खोजेको कोही पाएन माया। पान सुपारी रोजे दिनैभरि खोजे दिनैभरि हैरान। ओ छाया मर्का बुझ माया। आमा आउनु आउनु, बिस्तारै लडाउनु, चिप्लो छ। ओके।
कपाल काट्ने छुरा गर्छौ आज आएर माया लाउने कुरा। जुकालाई भरि हो हिक्मत भए लैजाउन त हेर लमजुङेको छोरी हो, छोरी हो।
ओ भनाउरा यसो माया नौलाई 0 90, 8लाई 0 80, 7लाई 0 70। ओ छाया हिसाब गरेर माया 7लाई 0 70। हल्लापे होइन ए चरी महिना, म त 16-17 वर्षको केटो, अहिलेसम्म बिहे गर्न त के लप परेको पनि छैन। हेर काली भाइले कस्तो पनि हेरेर मस्किरहनु, लप परेको छैन भन्दा है। फुल फुल्यो जात्रै, मेरो त खप्पर हिजैदेखि फुटेको, जहाँ गए नि मलाई त यस्तै सेता फुलेका बुढा खाडा मात्रै। मायालाई चिन्दा यस्ता बुढा खाडा लिएर मलाई जता पनि हिँड्दा लाज लाग्छ भतरी। ओ छाया तोर्नै फुट्यो माया, लाज लाग्छ भतरी। ओ छाया सबलाई थाहा छ माया,
सिम्पाते सिमले धेरै फुर्ती नलहै शंकर परिवार तिमीले माछा मार्ने फुरा गर्छौ कस्तो कुरा। फुल्छ फुल बुर्की यही बुढा खाडा नि नपाएर सुखी हेर तिमीलाई के लाग्यो।
ओ भनाउरा यसो माया 14 15 16 17 18। ओ छाया हिसाब गर माया 16 17 18 17 18। माथि गोठ छाउनी अरूले तरुनी लिएर हिँडेको देख्दा आफूले बुढी लिएर हिँड्नु पर्दा कहिले काहीँ त झ्याउ मात्रै लाउने। धेरै दिक्क लाग्छ मलाई के गर्नु। पान सुपारी किन उमेर मिल्दो लिएर हिँड्न पर्छ, म भर्खरको लिएर हिँड्छु, तिमी सेतै फुलेको बुढाखाडा लिएर हिँड। फुल फुले जात्रै यो ठाडो भाका गाउँदा मैले अलिअलि तिमीलाई जिस्काएको मात्रै हिँड्न हुन्न छ तार। हो भनाउरा यसो माया जाल। ठाडो भाका सुनेर मजा आएछ के? भर्खरको केटाकेटीहरूलाई मजा आएछ भन्दा मलाई एकदम खुसी लाग्छ क्या। यो लमजुङको सम्पत्ति हो होइन बाबु नानी हो? उनीहरू बाबु नानी मच्याउन् कि गीतमा मच्याउन् थाहै छैन। ल मजा भएको छ नि है। यहाँ एकैछिन आमा हुनुहुन्छ, 84 वर्षको आमा है। अब आमाको गीत सुन्नेछौँ। यता अगाडिबाट सबैजनाले छोडिदिनु होला यसो। आमा यहाँ अगाडि, आमालाई यहाँ अगाडि ल्याइदिनु न है, हुन्छ। माइक यसो थोरै मुखमा मिलाइदिनु होला।
हेर्दा तलकै टल्क्यो चुदीको
ओ भनाउरा यसो माया
मेरो बाबु नानीहरू बसेको ठाउँ आउँदा रहर लाग्छ। दौनादीले तर्दा रगरले आउँदा आयो त नि बाबु यो मनको रहरले।
ओ भनाउरा यसो माया माली गाईको बाछो बेसीतिर गयो बेसी मैदा। ओ भनाउरा यसो माया झाल बेसी मैदा हुने, बेसी मैदा हुने। दामबाछो दायाँ गैरी खेत साया, म पनि तनहुँदेखि लमजुङसम्म यसरी कार्यक्रम गर्न भनी ठाडो भाका गिदाउन भनी दुई पिप्लेमा आया। लहरी तान्छु आज मेरो जीवनकालमा पहिलोचोटि यसरी देउता सरीको 85 वर्षको आमासँग ठाडो भाका गाउँदा भाग्य माने ठान्छु। तरकारी तामा गिदम तानी आमा रङ्ग बुढो नहुने। हो भनाउरा यसो माया झाल रङ्ग बुढो नहुने।
मैले गाँसेर काट्यो फुलैको रङ जाना।
हो भनाउरा यसो माया झाल
पानीको तालमा यस्तै
फेरिमा मैले उइमा गीत गाएँ घाँसे काटौँ जान। ओ भनौरा यसो माया झाला घाँसे काटौँ। अलापे ऐना हेचरी मैना, यस्तो वृद्ध आमासँग गीत गाउँदा कसरी गाउने, माया प्रेमको गीत गाउन भएन। सरकारको भान्से हजुर त मेरो हजुरआमा सरीको मान्छे। दाम्बा छु गाउँदा आज लमजुङमा आएर यसरी ठाडो भाका गाउँदा यो पुस्तालाई भएको छ सम्झना। ओ भनौरा यसो माया झाला भएको छ सम्झना।
ए पानी र आयो भिजेर भिजे ए बादल ए पानी ए कसो ए दसैँमा आयो दसैँ तिहारैमा ए ल्यायो पानी बाबु खनेर मेरो।
ओ भनौरा यसो माया झाला
पहिलो तामाको ए बाबु यो वृद्ध आमाको मेरो बाबु मलाई आशिष मेरो।
ओ भनौरा यसो माया झाला दाम्बा छु दायाँ दुई पिपले लमजुङतिर आया, अब जान्छु फुल सिउराई। ओ भनौरा यसो माया झाला अब जान्छु फुल सिउराई, फुल सिउराई। दाम्बा छु दायो अहिले आमाको कता कता स्वर सुन्दा पहिला पनि भेडी खर्के बाउसँग गिदाको झैँ लायो। जाम नदीलाई तर्छु अहिले आमालाई जीवितै भेट्न पाए। भेडी खर्के सैला बाउ स्वर्गमै भए पनि म त भेडी खर्के बाउलाई सम्मान गर्छु। दाम्बा छु दा छ आज भेडी खर्के बाउको ठाडो भाका गाउने जोडीसँग यसरी ठाडो भाका गाउँदा मलाई पनि कता कति नरमाइलो लाग्छ। तरकारी तामा मलाई आशीर्वाद देऊ त नि आमा, ढोका गरे शिर तिर्ने। ओ भनौरा यसो माया झाला ढोका गरे शिर।
ए बेली दसैँमा बिसै गाउँछु घाँस काटौँ
तुनी यस्तो 80-90 वर्ष पुगेको आमासँग गाउँदा 7-8 पुस्तासम्मलाई सम्झना हुने। दाम्दा छोदा छ ऐया ऐया भनेर बिस्तारामा सुन्ने बेलामा पनि यसरी बसेर ठाडो भाका गिदाइरहनु भएको छ। धोबी लुगा धुन्छ, लमजुङको इतिहासलाई सम्झे मन रुन्छ। यसरी आमासँग ठाडो भाका गाउँदा हामीलाई पनि जुगाउँ जुगलाई सम्झना हुन्छ। घाँस काटौँ साझा तरकारी ताजा, आमासँग यसरी यो बेलुकामा ठाडो भाका गाइयो तनी आज राख्छु मैले छाती। ओ भन यसो माया
कलिलोमा आमाले
ओ भन यसो माया
सामान गर्नुभयो बाबु ए बुढो मलाई।
ओ भन यसो माया। एकपटक 88 वर्षको आमाको लागि जोरदार ताली बजाइदिनु होला, किनभने आज मैले यति खुसी लाग्यो मलाई अलिकति नरमाइलो पनि लाग्यो। आज यस्तो वृद्ध आमा, मैले आमाको स्वर कता कति पहिले मैले सुनेको जस्तै मलाई अनुभव लाग्यो। जहाँसम्म लाग्छ पहिला भेडीखर्के बाउसँग गाउनु भएको थियो जस्तो लाग्यो मलाई। दूर डाँडा हो। हजुर, आमाको नाम के रे? आमा हजुरको नाम के रे?
परियार बाबु
सीता परियार। पहिला भेडीखर्के बाउसँग गाउनु भएको थियो?
जान्दैनौँ बाबु, मेरो यो मनको लहरले मेरो बाबु आउनुभएको रमाइलो लाग्यो, कति बाँकी लाएर जान्छु भयो भनेर आएको बाबु।
ए आमा, ल हेर्नुहोस् त, यस्तो वृद्ध आमासँग गाउन पाउँदा आज मलाई एकदम खुसी लागेको छ। अब यो भिडियो हाम्रो गामबेशी घरमा रहन्छ, यो आमाको सम्झना नै हुन्छ। कहिले कहिले कस्तो हुँदो रहेछ भने हाम्रो मन्जु विक र भेडीखर्के बाले भेडीखर्केको के अरे भेडीखर्केको भन्ना भोटेवडाको बगैँचामा त्यो ठाडो भाका गिदाएपछि उहाँको अन्तिम गीत त्यो बगैँचामा भएको थियो। त्यही बगैँचामा भेडीखर्के बुवा मरेपछि सबैजनाले भेडीखर्के मर्यो, लमजुङे ठाडो भाका मर्यो भनेर सबैजना रुनु भएको थियो। बिमा कुमारी दुरा दिदीहरू पनि रुनु भएको थियो। म त्यहीँ थिएँ। त्यो सबैजना रोएको देख्दा मैले चाहिँ ए भेडीखर्के बा सबै मर्यो भनेर रोएको छन्, यो ठाडो भाका दिन मिल्छ भने सर्लक्कै मलाई दिनुहोस् भनेर भनेको। भेडीखर्के बा बितेको 45औं पुण्यतिथिको दिनमा 42 टिम जितेर म चाहिँ दोस्रा भएको थिएँ। हाम्रो नन्दकुमारी आमा र हाम्रो एम दुरा ध्वासे भन्दा रहेछन् दाइलाई, उहाँ दाइ चाहिँ प्रथम हुनुभएको थियो, म दोस्रो भएको थिएँ। त्यो दिनबाट मैले त्यही बगैँचाबाट जहाँ भेडीखर्केले ठाडो भाका सेलाउनु भयो त्यही बगैँचाबाट मैले सुरुवात गरेको थिएँ। आज आमासँग यो दुई पिप्लेमा गाउँदा मलाई लाग्छ यो ठाडो भाका जीवन्त रहनेछ भन्दै अब भने हामी कार्यक्रमको करिब अन्त्यतिर छौँ। कोही सहयोगी दाताहरू हुनुहुन्छ भने आमालाई यसो चुरोट बिडी खानलाई अथवा यसो केही दिन मन छ भने दिन सक्नुहुन्छ, अथवा हाम्रो नारायण परियारको छोरालाई कसैले बाँकी केही दिन पाए हुन्थ्यो, कार्यक्रम सकिन लाग्यो अलि ढिलो आइछु भन्ने जस्तो त्यस्तो मनमा छ भने दिन सक्नुहुन्छ।
प्रसन्न कुमार श्रेष्ठज्यू, आज यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमलाई रोचक र रोमान्टिक र अत्यन्त प्रभावकारी ढङ्गले सञ्चालन गर्नुहुने गाउँबेसी रोधी घरका सम्पूर्ण कलाकार मित्रहरू र यहाँ उपस्थित हुनुहुने विभिन्न ठाउँबाट यो एउटा सांस्कृतिक कार्यक्रम सँगसँगै यो हाम्रो नारायण परियारको छोरा प्रशान्तको जुन उपचारको लागि सहयोग सङ्कलन गर्ने जुन यो कार्यक्रम थियो, धेरै महानुभावहरूले आफूले सकेको यहाँ योगदान दिनुभएको छ, नगद दान दिनुभएको छ र कतिले आशीर्वादको दान दिनुभएको छ। त्यो सबै आशीर्वादले प्रशान्तको जुन पीडा छ त्यो पीडालाई यसले उहाँको उपचारको लागि एउटा केही न केही टेवा पुग्ने मैले महसुस गरेको छु र प्रशान्तको स्वास्थ्यको प्रगति होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म। र यस कार्यक्रमलाई अत्यन्त ठुलो सहयोग गरेर कार्यक्रम सफल बनाउनु भएको छ जुन क्रिएटिभ गाइज र गाउँबेसी लोकदोहोरी कार्यक्रमका सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फ र मध्य नेपाल नगरपालिका वडा नम्बर 4 को तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको कला संस्कृति जगेर्ना गर्ने जुन कला छ अझ बढेर जाओस्, क्लबको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र अब धेरै साथीहरू कुन कुन ठाउँमा पुग्नुपर्ने छ, यहाँ अब धेरै कुनै पनि गन्थनको कुरा छैन। हाम्रो नारायण परियारको छोरा प्रशान्तको जुन स्वास्थ्य छ, स्वास्थ्य राम्रो होस्, हाम्रो यही कामना छ। र प्रशान्तलाई सहयोग गर्नको लागि धेरै यहाँ महानुभावहरूले सहयोग गर्नुभएको छ। फेरि पनि यहाँ केही छुट्नु भएको छ भने
सबैजना लाइनमा बसेर सानो सानो मान्छे अगाडि
बोलाएरै दिन पनि सकिन्छ र यो क्रिएटिभ गाइड्सले
तेर्सो खिच, तेर्सो तेर्सो अलि नजिक आएर।
यो सहयोग सङ्कलन गरेर नारायण परियारलाई हस्तान्तरण गर्न सक्नुहुन्छ। हामी पनि दिन्थ्यौँ, हामी छुट्यौँ अथवा यो कार्यक्रममा आउन सक्नु भएन भन्ने महानुभावहरूले यो क्रिएटिभ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। म हाम्रो अध्यक्षलाई सोध्न चाहन्छु केही बाँकी छ कि भनेर। अध्यक्षज्यू केही बाँकी छ? केही बाँकी छैन। दिनभरि गीत गाइयो,